म पनि यो बाटो जाने कोसिस गर्नेछु, सक्छु कि सक्दिनँ, I will try myself है। यस्तो छ टेक्निक भन्दा भन्दै भन्दा भन्दै लड्दै यार ढुङ्गा चिप्लेर अलिक अप्ठ्यारै छ, जोखिमै छ, तर पनि तपाईँहरूलाई देखाउनको लागि हामीले यो कोकाको पाइपलाइन कस्तो कस्तो बाटो हुँदै कसरी बोकेर होइन हाम्रो श्रमदाताहरूले घाम पानी केही नभनी दुःख गरेर ल्याउनु भएको छ भनेर त्यो पाइपलाइनको बाटो देखाउनको लागि भए पनि मैले भिडियो लिइरहेको छु।
बचबुच जोगिन्थ्यो नि त हाम्रो, तर त्यो ध्यान अहिलेसम्म छैन। अब यो
श्रमदाता हो तिमी हौ देश बनाउने, तिमी नै हो यो देश बचाउने।
फायर लाइन बनाउने।
ओह, बिस्कुट खायो, अब पानी खाँदैछ है हाम्रो खैरेले चाहिँ।
ल ल ल, कहाँ भयो तपाईँले यार?
कहाँ? ल।
ल, हामी बाटो खोज्दा खोज्दै थकित भयौँ, बाटो भेटिएन। अब सायद मलाई लाग्छ फर्किनै पर्छ होला जस्तो आएको त्यस्तै। जसरी हामी अघि 5-6 घन्टा हिँडेर यहाँसम्म आइपुगेको थियौँ, त्यसरी नै सायद उतै फर्किनै पर्छ होला।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। श्रम।
नमस्कार यहाँहरू सम्पूर्णलाई, म आज फेरि तपाईँहरूको समक्ष आइसकेको छु। आज 2081 साल वैशाख 19 गतिको दिन अर्थात् विश्व श्रमिक दिवसको दिन आज पनि सार्वजनिक बिदा परेको छ र आजको बिदाको दिन पनि हामी श्रमदान गर्दैछौँ। यहाँलाई मैले जानकारी गराइसकेको छु। हामी विशेष गरी श्रमबार अर्थात् शनिबार त श्रमदान गरि नै रहेका हुन्छौँ र आज श्रमबार त होइन, तर पनि आज बिदाको दिन पनि हामी प्रायः श्रमदान गर्ने गर्छौँ र आज हामी फेरि श्रमदानमा जानको लागि म तयारी भइसकेको छु। तपाईँले देखिरहनु भएको छ मैले श्रमदाता टी सर्ट लगाइसकेको छु र आज चाहिँ पुरानो टी सर्ट लगाएको छु, जुन चाहिँ यो पहिलोपटक बनिएको थियो, यो टी सर्ट लगाइसकेको छु मैले। र अहिले फेरि हामी तपाईँहरूले मेरो अघिल्लो भिडियो हेर्नुभएको छ भने पक्कै पनि थाहा छ, हामी श्रमदानको लागि ग्रिन टीमा गएर भेट्ने गर्छौँ। अब म ग्रिन टीको लागि निस्कनको लागि तयारी भइसकेको छु। अब केही छिनमा म ग्रिन टीतर्फ जानेछु र हामी सम्पूर्ण श्रमदाताहरू त्यहाँ भेला भएर श्रमदानको निमित्त आज जाँदैछौँ। कोकाको पाइपलाइन विस्तार गरेको क्षेत्रमा फुलबारी भन्ने क्षेत्र छ। अत्यन्तै दुःखद खबर छ, हिजो फेरि तपाईँको त्यो फुलबारी भन्ने क्षेत्रमा केही व्यक्तिहरूले आगजनी गरेर चाहिँ हाम्रो खानेपानी, कोकाको खानेपानीमा ठुलो क्षति भएको छ। करिब 11वटा पाइप जलेको भन्ने हामीलाई खबर आएको छ र आज त्यसै क्षेत्रमा हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा उहाँले जानकारी गराएअनुसार हामी कोकाको पाइपलाइन भएको क्षेत्रमा जाँदैछौँ फायर लाइन बनाउनको लागि। फायर लाइन अर्थात् त्यो पाइपको आसपासमा रहेका हामी सुकेका पात झार पत्करहरूलाई पन्छाएर एउटा बाटो बनाउँछौँ। दिनैभरि आज हामी त्यही गर्दैछौँ। आजको हाम्रो श्रमदान विश्व श्रमिक दिवसको दिन बृहत रूपमा हुनेछ। हामी र म सम्पूर्ण देश विदेशमा छरिरहनुभएका यो देश निर्माणका हातहरू जति पनि हुनुहुन्छ श्रमिकहरू, उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना दिन चाहन्छु भन्दै आजको यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ होइन, यदि राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्छ भने नराम्रो प्रतिक्रिया दिनुहोला। तपाईँहरूको कमेन्ट, सल्लाह सुझावले नै हामीलाई हौसला प्रदान गर्ने हो, हामीलाई अगाडि बढ्ने खुड्किलो मिल्ने हो। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र अन्त्यमा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। म ठ्याक्कै ग्रिन टी अगाडि आइपुग्न लागिसकेको छु। यो बुद्ध चोकदेखि थोरै माथि धनकुटे रोडको बाटो हिँडिरहेको छु र तपाईँले देख्न सक्नुहुन्छ होइन, यो बाटोको दुवै साइडमा चाहिँ यसरी खोर्सानी रोपिएको छ। यो खोर्सानी चाहिँ नगर प्रमुखज्यूकै एउटा परिकल्पनामा र उहाँकै एउटा भिजन अनुसार चाहिँ रोपिएको हो। हामी देखिरहेको छौँ खोर्सानी मजाले खोर्सानी फलिरहेको छ। यहाँ पनि खोर्सानी फलिरहेको छ। के तपाईँको यो बुद्ध चोकबाट उकालो लागिसकेपछि यो धनकुटेको दुवै साइडमा यो देख्न सकिन्छ। यस्तो यो खोर्सानीको बिरुवाहरू रोप्नु भएको छ। बिरुवा भन्दा पनि अहिले त त्यहाँ खोर्सानी नै उम्रिसकेको रहेछ, अघि हामीले देखिसकेका छौँ होइन। यो र यो खोर्सानी चाहिँ जस्तो एउटा सामान्य कुरा पनि किनेर खानुपर्छ भनेर चाहिँ होइन, मेरो साथीले एउटा व्यङ्ग्यात्मक हिसाबले यो कुराहरू गर्नुभएको, किनभने खोर्सानी त हामीले बाटोमा पनि यसरी फलाउन सक्छौँ होइन, किनिराख्नु पर्दैन, तर उत्पादनमा चाहिँ ध्यान दिनु पऱ्यो, जोड दिनु पऱ्यो भन्ने सन्देश हो यसको चाहिँ वास्तवमा। र त्यही भएर बाटोको दुवै साइडमा यसरी खोर्सानी रोपिएको छ। हामी श्रमदानको लागि जाने स्थान जहाँ चाहिँ भेला हुन्छौँ आइसकेका छौँ। यहाँ ग्रिन टी अगाडि मेरो साथी यहाँ भेला हुँदै क्रम जारी छ। अब यहाँबाट एकछिन भेला भएर हामी जान्छौँ। भिडियो हेर्दै गर्नु होला।
श्रमको काम गर्दैछौँ। आज श्रम विश्व श्रमिक दिवस, श्रम र श्रमिकलाई सम्बोधन गर्ने, सम्मान गर्ने दिवस पनि परेको छ। र अहिले भर्खरै हामी चाहिँ नि त्यो के अरे अवसरमा आज बिदा भएको कारणले हाम्रो एकछिन हामीले चाहिँ नि हाम्रो कोका खोलाको पानीको पाइप अस्तिको दिन डढेलो लागेर फेरि 11वटा जल्यो एक ठाउँमा, अर्को ठाउँमा एउटा गरेर 12वटा जल्यो। 12वटा पाइप जलेको कारणले हामीले खाने पानी अवरुद्ध भइराखेको अवस्था छ र त्यहाँ श्रम गर्नको लागि जान श्रम तयार भइराखेको पनि छौँ। र
आजको श्रमदानमा चाहिँ यो खाना नपकाउने भएको कारणले गर्दा वाइवाई पानीहरू बिस्कुटहरू मात्र छ। त्यही भएर सबैजनाले आफ्नो लागि आफै व्यवस्था गर्दै हुनुहुन्छ। वाइवाईहरू, पानी, बिस्कुटहरू लाँदै हुनुहुन्छ।
मेरो चाहिँ यति भयो। एउटा चाउचाउ दिनु त मलाई, दुईवटा चाउचाउ, दुईवटा भयो, मलाई चाहिएन, म भोलि मात्रै निस्किँदा नि हुन्छ। अब म चाहिँ भोलि
अहिले चाहिँ हामी ठ्याक्क आजको श्रमदान स्थल चावाचामा आइपुगेका छौँ। चावाचामा भएका पाइपलाइनलाई हामी आज फार लाइनले बनाउँदै जानेछौँ। यो भएको पाइपलाइनमा अहिले चाहिँ यो खाजा आज खाना नपकाउने, किनभने थोरै छ, आज श्रमबार होइन, सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि चाहिँ आज खाना नपकाउने र श्रमदान अलिक कम्ती भएको कारणले गर्दा चाहिँ आज चिउरा भुजा अनि वाइवाई बिस्कुटहरू नै खानेकुरा भएको कारणले गर्दाखेरि अहिले श्रमदाता सबैजना पानीहरू बोक्दै हुनुहुन्छ। अब यहाँबाट हामी सबै रेडी गरिसकेर अगाडि बढ्नेछौँ। हाम्रो श्रमदान चाहिँ यहाँदेखि यता भित्र, यो साइडभित्र हुन्छ। भिडियो हेर्दै गर्नु होला, मलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो के कस्तो हुन्छ प्रतिक्रिया दिएर नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब अगाडि बढ्ने, बिस्कुट खाँदै खाँदै पानी बोक्ने, झोला बोकी बिस्कुट खाने, अगाडि बढ्ने, आज दिनभरि श्रमदान गर्ने। पाइपहरू चाहिँ पुरो लिएको छ। यो पाइपलाइन चाहिँ यहाँको स्थानीयकोहरूको हुनुपर्छ भन्दा पनि होइन, यो हाम्रो धरानको कोकाको पाइपलाइन रहेछ। यो देखिरहेछ। यहाँबाट चाहिँ सायद यहाँको स्थानीयहरूले पनि लाने जस्तो देखिन्छ। आज रमाइलो हुँदैछ बिस्कुट पानीको सहारामा। श्रमदान बिस्तारै गर्नुपर्छ। आज विश्व श्रमिक दिवसको दिन पनि श्रमदानमा छौँ हामी। हाम्रो कोकाको खानेपानी पाइपलाइनमा डढेलो लागेको छ। अब स्थानीय फार लाइन बनाएर अलिकति व्यवस्थित गर्नलाई र त्यो जोखिमबाट जोगाउनको लागि आएको छौँ। पाइपलाइन यसरी विस्तार गरिएको छ। आउनुभएको छ श्रमदाताहरू आज पनि सार्वजनिक बिदाको दिन पनि श्रमदान नभए तापनि। हाम्रो आजको श्रमदानको लागि श्रमदाताहरूको टोली अगाडि बढिसक्नु भएको छ। हामी देखिरहेका छौँ नगर प्रमुखज्यू पनि अगाडि गइसक्नु भएको छ। आज यो अहिले देखिरहेको यो पाइपलाइन चाहिँ हाम्रो कोकाबाट धरानसम्म विस्तार गरेको पाइपलाइन हो। यसरी चाहिँ यसलाई धेरै दुःख गरेर जनताले आफ्नो खुन पसिना, समय र आर्थिक सहयोग गरेर यो पवित्र भूमि कोकाको पानीलाई धरान पुर्याएको छ। हामी देखिरहेछौँ यही पाइपलाइनमा चाहिँ बेला बेला खै के कारणले हो डढेलो लगाउने गरिन्छ। आज यसै समाधानको निम्ति यो दीर्घकालीन समाधान त पक्कै नहोला, तर पनि केही समयको लागि भए तापनि फायर लाइन बनाउने कार्यमा आज यहाँ जुटेका छौँ। श्रमदाताहरूको टोली अगाडि बढिराख्नु भएको छ, हामी देखिरहेका छौँ र पछाडिबाट पनि आइराख्नु भएको छ। आज सार्वजनिक बिदाको दिन, विश्व श्रमिक दिवस र तमाम देश तथा विदेशमा रहनुभएका श्रमदाताहरू जसले देश निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई आज यो विश्व श्रमिक दिवसको दिनको शुभकामना पनि यो श्रमदान क्षेत्रबाट म दिन चाहन्छु। हामी अगाडि बढिरहेछौँ। अब श्रमदान सुरु भइसकेको छ हाम्रो चाबाचामा। अशोक दाइ र म पनि हतियार बोकेर, हतियार भनेको गलत नसम्झिनु होला, यो पत्कार सोर्ने डन्ठी बोकेर अगाडि बढ्दैछौँ। त्यहाँ पछाडि मेरसापहरू गर्दै हुनुहुन्छ अलिकति टोली। अब हामी अशोक दाइ हामी चाहिँ यो अगाडि पारी गएर गर्नेछौँ। यो बिचमा चाहिँ टुचन टाँगेको कारणले गर्दाखेरि चाहिँ यहाँ गर्न नपर्ने हुन्छ र जहाँबाट पाइपलाइन कुदेको छ जमिनमा त्यहाँबाट गर्नुपर्ने हुँदा चाहिँ हामी अशोक दाइ हामी चाहिँ अगाडि बढ्दैछौँ। अब यो आइसकेको छ, भिडियो हेर्दै गर्नु होला। अब एकछिनतिर भेट्छु। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै अहिलेलाई म यो भिडियो केही समयको लागि यहीँ विश्राम लिन चाहन्छु र चाँडै भेट्ने छु। भिडियो हेर्दै गर्नुहोला। यस्तो अप्ठ्यारो बाटोहरू छ, खोला नाला छ, भिर पाखा छ, यस्तो ठाउँबाट यो कोकाको पाइपलाइन कुदेको छ। अब हामीले पनि गर्नुपर्ने हुन्छ। श्रमदान भनेपछि हेरेर बस्ने कुरा भएन र भिडियो मात्र बनाएर बसिराख्ने कुरा पनि भएन, होइन? त्यही भएर एकछिन भिडियो हेर्दै गर्नुहोला। भिडियोमा अब हामी श्रमदान गर्न लागेको सुरु गऱ्यौँ। अब हामी अरूले त गर्दै हुनुहुन्छ पारी। ए हतियार आइसकेको छ, डन्ठी मेरो पनि यो झाड फाड्ने पारी गरिदिन्छु। यहाँबाट सुरु भयो, यहाँ गर्दै हुन्छ। अब हामी अगाडिबाट गर्नुपर्ने हुन्छ। त्यहाँ पछाडि अलिअलि गरियो। यो क्षेत्रमा चाहिँ खासै पातहरू झरेको छैन रहेछ, सफाइ छ, त्यति डर लाग्ने सम्भावना हुँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी सुइसुई हिँडेर अगाडि जान्छौँ र जहाँ धेरै पत्ताहरू पाइपलाइनको वरिपरि हुन्छ त्यहाँ चाहिँ गर्नेछौँ। यतातिर खासै नभएको कारणले गर्दाखेरि अगाडि थुप्रो समय हिँडेर गइसक्नु भएको छ र अब दिन पनि छिप्पिँदै गइरहेको छ। निकै गर्मी छ, हुन त जङ्गलभित्र छौँ हामी, तर पनि घाम यो पटक साह्रो धेरै चर्को लाग्ने गरेको छ। हामी यो चर्को घाममा पनि आज श्रमिक दिवसको दिन श्रमदान गर्दैछौँ र मैले तपाईँलाई जानकारी गराइसकेको छु, मेरो यो युट्युब च्यानलमा अथवा मेरो यो भ्लगहरूमा चाहिँ श्रमदानसँग रिलेटेड विशेष गरी भिडियोहरू आउने गर्छ र कहिलेकाहीँ आउँछ मनोरञ्जनका घुमेका कुराहरू पनि र फ्यामिलीसँग रहेका कुराहरू पनि। सफाइ छ, त्यही भएर श्रमदान यहाँ छैन, अगाडि हुन्छ। अब हेर्दै गर्नु होला। र अहिले चाहिँ हामीले ठ्याक्कै यहाँ सफा गरिसकेका छौँ। अब अगाडि सबैजना अगाडि गइसक्नु भएको छ, मेरो साथीहरू होइन, अरू श्रमदाता टोली सबै अगाडि जानुभएको छ। यहाँ मामा अनि हामी एकजना टोली मात्रै पछाडि छौँ, धेरै छैन, दुई तिनजना छ। अलिकति यहाँ थोरै बाँकी गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले गऱ्यौँ। अझै मामा गर्दै हुनुहुन्छ। आज यसरी चाहिँ हाम्रो दिनैभरि श्रमदान हुनेछ। यो पाइपलाइनलाई हामी विशेष जोगाउने कोसिस गरिरहेका छौँ। धेरै नै यसपटक चाहिँ डढेलो लागेर क्षति भएको छ हाम्रो पाइपलाइनको। त्यही भएर आज सार्वजनिक बिदाको दिन पनि हामी यहाँ छौँ। मैले भनिरहेको छु आज सार्वजनिक बिदा, तर पनि हामी यो देशको लागि होइन, धरान जनताको खानेपानी समस्या निराकरणको लागि चाहिँ यो श्रमदान गरिरहेका छौँ। विशेष गरी खानेपानी समस्या छ धरानमा होइन, र आज त्यसलाई नै केही हदसम्म कोकाको पानीले चाहिँ अहिले राहत मिलिरहँदाखेरि चाहिँ हाम्रो पाइपलाइन जल्दा बेला बेला समस्या हुने गर्दा चाहिँ समस्या सिर्जना हुने गर्छ। त्यही भएर पनि आज चाहिँ हामी छौँ, यतै छौँ, श्रमदान गरिरहेको छौँ। सोमबार त शनिबार त हाम्रो विशेषै हुन्छ, तर अब आज पनि हामी यता आएका छौँ। आज हामी दिनभर यता रहन्छौँ। भिडियो हेर्दै गर्दा के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला कमेन्ट बक्समा गएर। मैले र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। पानीले छेक्दैन, भिर पाखाले रोक्दैन, आधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ देश बनाउने, तिमी नै हो यो देश बचाउने। अत्यन्तै अर्थपूर्ण गीत छ यो। हाम्रो नगर प्रमुखज्यू स्वयं आफूले रच्नुभएको, साह्रो धेरै अर्थ रहेको छ, अर्थ बोकेको छ यो गीतले। श्रमदाताहरूलाई विशेष गरी लक्षित गरेर उहाँले बनाउनु भएको छ यो गीत। श्रमदाताले के चाहिँ गर्न सक्दैन र भन्ने कुरा छ। विशेष गरी यसको महत्त्व श्रमदाताले गर्दा देशमा परिवर्तन ल्याउन सकिन्छ होइन। र एउटा श्रमदाताले देश बनाउने जुनुन बोकेर अगाडि हिँडिरहँदा न त उसलाई घाम पानीले छेक्छ, न त उसलाई भिरपाखाले रोक्छ। आफूमा एउटा गर्ने दृढ सङ्कल्प छ भने असम्भव केही छैन भन्ने कुराहरू छ यो गीतभित्र होइन। यस गीत सुनेपछि थप जोस जागर चल्छ हामीलाई श्रम गर्न। हामी यहाँ चाहिँ गर्नु नपर्ने भएको कारणले गर्दा अगाडि बढिरहेका छौँ।
यस्तोले चाहिँ बिगार्छ कि यस्तोले।
हो, त्यसले त हो मेन बिगार्नु त।
कोकाको पाइपलाइन चाहिँ यसरी चुचन टाँगेर विभिन्न भिरबाट खोला नाला पार गर्दै ल्याइएको छ। यो अहिले देखिरहनु भएको छ। र हाम्रो श्रमदाताहरू चाहिँ एकछिन त्यहाँ शीतलमा बसिरहनु भएको छ। नगर प्रमुखज्यू खोलामा जानुभयो, यता गर्दै आइरहनु भएको छ। करिब बिहान 7 बजी भेला भएर 8 बजी त्यताबाट हिँडिसकेपछि 10 बजी यहाँ आइपुगेर सुरु गरेको श्रमदान अहिले करिबन तपाईँको 1.5 घन्टा जति हामीले गरेर यो पहिलो थकाइ हामी त्यहाँ मारिरहेका छौँ। थुप्रो गरिसक्यौँ आज हामीले।
धेरै पर खोल्साको चाहिँ मैले जुम गरेर देखाएँ तपाईँहरूलाई।
यो टुचनबाट यसरी लगिसकेपछि यो हाम्रो पाइपलाइन चाहिँ यसरी गएको छ, भिरै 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 भिर डाँडाको भिरै भिर यसरी गएको छ।
पाइप यसरी हामीले तार बाँधेको
र यहाँ चाहिँ अहिले फायर लाइन बनाउने आवश्यक देखिँदैन, किनभने यहाँ त्यस्तो धेरै पत्कर छैन। प्रसाद सर जाँदै हुनुहुन्छ, त्यहाँदेखि अगाडि जहाँ समतल छ, जहाँ धेरै पत्कर छ त्यहाँ चाहिँ गएर हामी फेरि फायर लाइन बनाउने कार्य गर्नेछौँ।
यहाँनिर चाहिँ बाँधेर चाहिँ
अहिले यसरी यो मैले जुम गरेर देखाइरहेको छु।
यो पाइप पर यो चावचाको
र अरू श्रमदाताहरू चाहिँ फेरि उकालोबाट जाँदै हुनुहुन्छ भने प्रसाद सर चाहिँ यसरी यताबाट जाँदै हुनुहुन्छ।
भिरमा चाहिँ आज हामी
ल, अब हाम्रो यहाँ केही छिनको थकाइ मेटाइसकेका छौँ बसेर। एकछिन यो शीतलमा करिब 1.5 घन्टाको फायर लाइन निर्माण गर्ने कार्य पछाडि चाहिँ हामी यहाँ केही छिन बसेर अब हाम्रो रेस्ट टाइम सकिसकेको छ। अब हामी अगाडि बढ्नेछौँ। टोली अगाडि बढिसक्नु भएको छ। यहाँ अलिकजना एकजना दिदीबहिनीहरू हुनुहुन्छ भने अरू प्रायः सबैजना गइसक्नु भएको छ, अगाडि बढिसक्नु। र म पनि अब लागेँ फायर लाइन बनाउन अघिल्लोतिर। बाटो अप्ठ्यारो छ, ल भिडियो हेर्दै गर्नु होला है त। ल खै आइज
फायर लाइन बनाउने
ओह, बिस्कुट खायो, अब पानी खाँदैछ है हाम्रो खैरेले चाहिँ।
ल ल ल ल, कहाँ
ठाउँ चाहिँ।
कहाँ?
बोलाउनु भयो त तपाईँले यार? गयो नि त।
ल
खाजा नि खायो, पानी पनि खायो।
अन्त
यसलाई पुरा प्यास लागेको रहेछ।
ल अँ त छ, कति धेरै प्यास लाग्यो।
ल तपाईँ यहाँ जङ्गल पुरा लिएर आएर यार।
अँ हुन्छ, हस्।
हस् हुन्छ। उहाँहरूको कुकुर बिचरा उहाँहरूसँग आउँदो रहेछ जङ्गलमा दाउरा घाँस पानी गर्नु र तिर्खा र व्याकुल भएको टाइममा हाम्रो सरले
ल एउटा दिनु बिस्कुट उहाँलाई छ पैसा दुइटा नाना।
नाना होइन हौ, सबैलाई नाना भनेर।
पानी।
हुन त यो बाटो माथि यताबाट छ, म पनि यो थोरै जोखिम मोलेर यो बाटो जानको लागि कोसिस गर्नेछु। हेरौँ जान सक्छु कि सक्दिनँ। हुन त मेरो जुत्ता अलिक चिप्लो छ होइन, यसमा ग्रिप छैन। यो पुरानो जुत्ता भएको कारणले गर्दा यसमा ग्रिप छैन।
सबैजना दाइहरू यताबाट गयो, त्यो बहिनी पनि यताबाट गइसक्यो। म पनि यो बाटो जाने कोसिस गर्नेछु, सक्छु कि सक्दिनँ, I will try myself है। यस्तो छ टेक्निक भन्दा भन्दै भन्दा भन्दै झन्डै यार ढुङ्गा चिप्लेर यस्तो छ। ऊ लीला बहिनी त त्यस्तो अप्ठ्यारो मानेर गइरहेछ पर, भिरालो छ, समात्ने ठाउँ पनि छैन। सायद मैले चाहिँ भिडियो खिच्दै जानु हुँदैन होला जहाँसम्म मलाई लाग्छ। म केही छिनलाई भिडियो एन्ड गर्छु र पर पुगेपछि तपाईँलाई देखाउँछु। तर जानु चाहिँ म यही बाटो जाने नै कोसिस गर्छु, अलिक अप्ठ्यारो भए तापनि। फाइनली त्यति चाहिँ म हिँडेर आइसकिसकेको छु। अब थोरै छ अगाडि जानुपर्ने, भिडियो हेर्दै गर्नुहोला। अलिक अप्ठ्यारै छ, जोखिमै छ, तर पनि तपाईँहरूलाई देखाउनको लागि हामीले यो कोकाको पाइपलाइन कस्तो कस्तो बाटो हुँदै कसरी बोकेर होइन हाम्रो श्रमदाताहरूले घाम पानी केही नभनी दुःख गरेर ल्याउनु भएको छ भनेर त्यो पाइपलाइनको बाटो देखाउनको लागि भए पनि मैले भिडियो लिइरहेको छु। अप्ठ्यारो छ, समात्नेलाई केही ठाउँ छैन, यस्तो भिरमा राखेको छ यो पाइपहरू होइन। तर हामी कोसिस गरिरहेको छौँ आज यसलाई जोगाउनको निमित्त। जुत्ता चिप्लो छ, मैले अघि नै भनेको थिएँ, यसरी चाहिँ ल्याइएको छ। अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ। भिडियो हेर्दै गर्नु त अप्ठ्यारो छ, सबै देखाउने छु आज दिनभरिको। यो झन् यस्तो छ, सायद यो चाहिँ म खिच्दिनँ होला, यो चाहिँ धेरै अप्ठ्यारो नै छ, समात्ने ठाउँ छैन। भिरमा पनि यसरी सर्प जस्तो बेडाएर गएको छ, त्यही भएको कारणले गर्दा यो देखाउँदिनँ। देखाउनु चाहन्थेँ तर म चाहिँ अब हिँड्न पनि पर्ने हुन्छ र भिडियो खिच्न सक्दिनँ, त्यही भएर है। पर देखिरहेको पाइपलाइनको बाटो आएको अहिले हामी, यति अप्ठ्यारो छ, पाइपलाइन लान यसरी अप्ठ्यारो छ भने होइन, यसरी लगेको दुःखले लगेको पाइपलाई जहाँ चाहिँ मान्छेलाई पनि सहज रूपमा हिँड्न गाह्रो छ, त्यो पाइपहरू चाहिँ अहिले धमाधम काट्ने होइन, घरि आगो लगाएर डढाउने जस्तो कुकार्यहरू भइरहेको देख्दा अचम्म लागेर आउँछ। पानीमा होइन, पानी त अब शत्रुलाई त पानी पिलाउनुपर्छ भनिन्छ, तर यहाँ चाहिँ धरानीवासीले खाइरहेको पानीको पाइपलाइनमा चाहिँ यस्तो खालके कार्यहरू भइरहेछ, दुःख लाग्छ। आज हामी यसैको लागि अब म पनि यही बाटो जानुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट हिँडेर आइयो, यहाँ खुट्टा टेक्ने ठाउँ छैन, यसरी भित्र यो ओडार जस्तो ठाउँबाट टेक्दै टेक्दै आयो। यहाँ हाम्रो ओम सर गर्दै हुन्छ अगाडि, साह्रो गाह्रो छ।
मजाले गलेको हिँडेको पानी भएर पानीमा मान्छे गएको छैन, जाने भइरहेको छ।
तपाईँहरू आइराख्नुहुन्छ।
जाने त्यस्ता।
बचबुझ जोगिन्थ्यो नि त हाम्रो। तर त्यो ध्यान अहिलेसम्म छैन। अब यो सुनसरी जिल्लाभित्र पर्ने, अब होइन, सुनसरी जिल्लाभित्र पर्ने जस्तै विष्णु के अरे यो बराह नगरपालिका भयो, अब धरान नगरपालिका एरिया छुँदै हामी त लगेका छौँ नि त।
चाबाचाको यो क्षेत्रमा चाहिँ आज धेरै चाहिँ हामीले फायर लाइन बनाउनु पर्ने आवश्यक देखेन। कहीँ कतै मात्र अलिकति पत्थरहरू झरेको त छुटेको देख्यो, किनभने चाहिँ यहाँ चाहिँ खानेपानी बोर्डका कर्मचारीहरूले नै अघिल्लो केही साता अगाडि आएर नै सफा गरिसकेको रहेछ। त्यही भएर खासै जोखिम नहुने भएको कारणले गर्दा चाहिँ अहिले हामी हेर्दै मात्र गइरहेछौँ र कता कता त्यो खालके देख्दाखेरि चाहिँ पत्ताहरूले चाहिँ फायर लाइन बनाउने कार्य हुन्छ। अहिले चाहिँ खासै परेको छैन, हामी सरासरी हिँडिरहेका छौँ सबैजना। यहाँ मुनि चाहिँ पाइपलाइन छ र हामी चाहिँ यताबाट सफा गर्दै गर्दै आइरहेका छौँ। अहिले यो लाइनतिर पनि निकै राम्रो सफा गरेको रहेछ, देख्न सकिन्छ केही पनि छैन र बिचबिचमा चाहिँ टुचनको प्रयोग गरेको छ। त्यही भएर आउँदैछौँ हामी सबैजना यताबाट।
त्यो तरिकाले हाम्रो कोकाको पाइपलाइन ल्याएको छ भिरभिर। अब भन्नुहुन्छ तपाईँहरू यसलाई गाडेर पुरेर ल्याउनुपर्छ भनेर, तर मान्छे हिँड्नु असम्भव छ, अलिक अप्ठ्यारो छ बाटो। कसरी आउने तपाईँहरू यतातिर? ए यस्तो भिरालो छ, समात्ने ठाउँ पनि छैन। हाम्रो बहिनी लीला आउँदैछ समात्दै समात्दै, लहरा आयो आयो, ए हिँडेको रहेछ ल, पाहाडतिर हिँडेको मान्छे रहेछ पास गरौँ सकिन्छ। यहाँ हाम्रो दाजु एमके बाङ्गल दाइले चाहिँ सहज होस् भनेर हाम्रो यहाँ श्रमदाताहरूको लागि भनेर यसरी यो चिल्लो बाटोमा पनि खुट्टाको डोप राख्नलाई बाटो बनाइदिनु हुँदैछ। ल हामी अगाडि लाग्यौँ।
आउनु आउनु, म छु यहाँ।
त्यो बाटो छ अप्ठ्यारो। हामी कोसिस गरिरहेछौँ धरानलाई खानेपानी यो समस्याबाट न्यूनीकरण गर्नको लागि। बेला बेला जलाइदिइराख्छन्, थाहा छैन कसले किन हो के को लागि, तर हामी प्रयासरत छौँ आज पनि फायर लाइन बनाउन। यो कोकाको पानी ल्याएको पाइपलाइन विस्तार गरेको क्षेत्र चाबाचामा आएको छौँ हामी, होइन। हामी हाम्रो तर्फबाट एकदम दिने बेस्ट गरिरहेका छौँ। नगर प्रमुखज्यूकै नेतृत्वमा छौँ। आज सार्वजनिक बिदाको दिन आज, होइन, विश्व श्रमिक दिवस हो, तर हामी श्रम गरिरहेछौँ, किनभने श्रम नगरी देश बन्दैन। त्यसैले आज हामी यो चाबाचामा छौँ। जय श्रमदान। ल फाइनली अहिले दिउँसोको 2 बजिसकेको छ। हामी चाबाचामा सुरु गरेको हाम्रो श्रमदान आजको यो गर्दै गर्दै पाइपलाइन विस्तार गरेको क्षेत्रमा गर्दै गर्दै यो जङ्गल अनाकन्टा जङ्गलभित्र, यस्तो जङ्गलभित्र हामी छौँ, गरिरहेछौँ निरन्तर। घाम, यो दिउँसोको घाम तपाईँहरूलाई थाहा छँदैछ अहिले कस्तो लाग्छ आजभोलि। त्यो घाम पानी केही नभनिकन आज बिहान 10 बजीदेखि सुरु गरेको श्रमदान अहिले 2 बजिसक्यो, निरन्तर हाम्रो जारी छ। आज सम्भवतः बेलुकै हुन्छ होला, किनभने यहाँबाट हामी बडा क्षेत्रमा झर्ने कुरा छ र यो चाबाचाबाट सुरु गरेको हाम्रो श्रमदान बडा क्षेत्र पुग्न निकै समय लाग्ने गर्छ। त्यही भएर रातिसम्म नै हुन्छ जस्तो मलाई लागिरहेछ। तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिइरहनु भएको छ, अझै हेर्दै रहनु होला। आज दिनभरिको श्रमदानको मेरो भ्लग यहाँहरूसम्म राख्नेछु। अप्ठ्यारो भिड छ,
म त सजिलै होला भनेर आएको।
खै त सुनसान छ त अघि।
फर्क्यो कि उतैबाट? हामी पनि यहाँ अगाडिदेखि अप्ठ्यारो भिरालो एकदमै पक्रिने समेत ठाउँ नभएको कारणले गर्दा यहाँसम्म आइपुग्यौँ। सबैभन्दा अगाडिको ग्रुपमा हामी थियौँ, त्यही भएर हामी फेरि यतै फर्किने सबैजनाको निर्णय भएको कारणले गर्दा फर्किँदैछौँ। हुन त यहाँबाट पनि बाटो यस्तो अप्ठ्यारो छ, यो भिरकै छेउमा छ यो पाइपलाइन। हामी त्यो पाइपलाइन समात्दै समात्दै यता वारी आएको थियौँ, अब फेरि पारी जानुपर्ने अवस्था आएको छ, धेरै गाह्रो। मेरो साथीहरू पछाडि कता कता हुनुहुन्छ। हामी चाहिँ फर्स्ट ग्रुप यो अगाडि आइसकेको कारणले गर्दाखेरि चाहिँ फर्किनुपर्ने स्थिति सिर्जना भयो, किनभने बाटो पनि थाहा भएन हामीलाई। त्यही भएको कारणले गर्दा बाटो पनि थाहा भएन, प्लस एकदमै जोखिमपूर्ण यात्रा हुने भयो हाम्रो यो आजको श्रमदान चाहिँ। सबै टुचनहरू मात्रै त टाँगेको देखियो, त्यहाँ चाहिँ मान्छेले पक्रेर पनि हिँड्न गाह्रो भएको कारणले गर्दा आज हामी यहाँसम्म आएर अब फर्किनुपर्छ जस्तो भन्ने कुरा अब, किनभने दिनभरि गरेको छौँ। ठिकै छ, अहिले मेरो साथीहरू आएर जानुपर्ने भयो भने जाउँला, तर अहिले तत्कालको लागि चाहिँ हामी यतै फर्किँदैछौँ। यहाँ हामीसँग आउनुभएको ग्रुपको दाजुहरू दिदीहरू फर्किँदै हुनुहुन्छ, तर बाटो एकदम अप्ठ्यारो छ, उहाँ हामी देखिरहेछौँ को जानुभएको, धेरै गाह्रो छ। यहाँदेखि पछाडिको चाहिँ सबै अत्यन्तै धेरै जोखिम भएको कारणले गर्दा मैले अघि पनि भनिसकेको छु, हामी यहाँदेखि अगाडि नबढ्ने निर्णय गऱ्यौँ, किनभने हामीसँग बाजे होइन, अलिकति मामा बडा काका अनि आन्टीहरू पनि हुनुहुन्छ, सायद उहाँहरूलाई यो बाटोबाट हिँडेर जान सहज पक्कै पनि नहोला होइन, ज्यानको पनि जोखिम हुनसक्ला भोलिको दिनमा। त्यही भएर चाहिँ हामी यहीँबाट फर्किने निर्णय गरेर अहिले फर्किँदैछौँ। आदि जस्तो सबैजना फर्किसक्नु भएको छ। हुन त मेरो साथीहरू पछाडि नै हुनुहुन्छ। हामी यो फर्स्ट टोली चाहिँ निकै अगाडि आइसकेको कारणले गर्दाखेरि चाहिँ यो तपाईँलाई देखाइदिइरहेको छु, जङ्गलभित्रबाट देखाइरहेको छु होइन। यहाँबाट हामी फर्किँदैछौँ। आज यहाँसम्म हामीले चाहिँ फायर लाइन चाहिँ बनायौँ। लगभग बिहानको 10 बजीदेखि सुरु गरेको थियौँ, करिब तपाईँको अहिले 4 को हाराहारी बजिसकेको छ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। अब फर्किनु पनि पर्ने स्थिति सिर्जना हुन्छ, किनभने यो जोखिम छ, सायद हामी सहज रूपमा जान सक्दैनौँ होला श्रमदाताहरू सबैजना। त्यसैले गर्दा होइन, तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, भिडियो के कस्तो लागिरहेछ तपाईँहरूलाई होइन, अहिलेसम्म भिडियो साथ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि राम्रो लागेको छ भने, हैन, नराम्रो लागेको छ भने प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले हामी अगाडि बढ्ने हो। मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। मैले यो मेरो युट्युब च्यानलमा रसिक थेबे नाम गरेको युट्युब च्यानलमा विशेष गरी श्रमदानसँग रिलेटेड सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु र कहिलेकाहीँ चाहिँ परिवारसँग घुम्न गएका, मनोरञ्जन गरेका कुराहरू पनि राख्नेछु। तर विशेष मेरो यसमा महत्त्व चाहिँ श्रमदानलाई नै हुनेछ। आज विश्व श्रमिक दिवसको दिन पनि हामीले दिनैभरि हाम्रो देशको लागि धरान जनताको खानेपानी समस्या निराकरण गर्नका लागि यो कोखाको पाइपलाइन विस्तार गरेको क्षेत्रमा आज श्रमदान गरेका छौँ। विशेष गरी यो फायर लाइन बढ्ने कार्य गरेका छौँ, किनभने पटक पटक हाम्रो यो खानेपानीको विस्तार गरेको क्षेत्रमा चाहिँ आगो लगाएर नष्ट हुने गरेको छ। खानेपानीको समस्या धरानमा थुप्रो हुने गरेको छ। त्यसैले गर्दा हामी श्रमदानमै छौँ आज विश्व श्रमिक दिवसको दिन पनि। अघि चाहिँ हामी त्यहाँबाट त्यो पारीबाट चाहिँ यता बाटो अप्ठ्यारो छ भनेर फर्किने कुरा भएको थियो र अहिले फेरि हामी चाहिँ आएको छौँ तिनजना चाहिँ, एमके दाई, यहाँ हाम्रो मा दाई, हामी आएको छौँ।
बाटो हेर्दैछु है बाटो।
हामी बाटो माथि अगाडि पहिला पहिलाउने हुन त अप्ठ्यारै छ, तर अलिकति हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जोखिम लागेको कारणले गर्दा उहाँ पारीबाट फर्किने बुवाहरू, म पनि आधी बाटोसम्म फर्किसकेको थिएँ, फेरि उहाँहरू आउनुभयो अनि बाटो हेरेर आउने भनेर अगाडि बढिरहेछौँ। अत्यन्तै जोखिम छ होइन, तपाईँहरूलाई अघि पनि देखाइसकेको छु मैले भिडियोमा। यो असम्भव कुरा सम्भव गरेर देखाइएको छ। आज पनि हामी त्यसैकै यात्रामा छौँ यो फायर लाइन बनाउने क्रममा। यतातिर फेरि धेरै झरेको रहेछ, यहाँ चाहिँ पत्कर पनि पन्साउनु पर्छ होला सायद हामीले। ए थुप्रो झरेको रहेछ यहाँ चाहिँ, फेरि आगो लाग्यो भने क्षति हुने सम्भावना प्रबल हुन्छ सायद। अब हामी केही बेर यहाँ पत्कर पनि सोर्छौँ, हुन त यहाँ डेन्जर छ होइन, तर पनि अब गर्नुपर्छ, हामीले यही गर्न आएको आज हामी गर्छौँ केही बेर पत्करहरू यहाँ सुरु गरिसक्नु भएको छ।
हेलो हजुर, राम्रो बुझेन के भन्नुभएको? हामी यहाँ पर यो के पो भन्छ यो बडा छ त यो
यो झार्नुपर्छ पत्करहरू यस्तो छ, यो यसमा आगो लगाइन्छ, यो हुरु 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 बलेपछि पाइप, यो पाइप हो, प्लास्टिकको पाइप झर्छ।
यहाँ आएपछि बाटो खोज्दै पाइँदै पाइँदै आउनु न त्यहाँनिर, त्यहाँ भेला भएर
त्यही भएर हामीले चाहिँ यो अब जोखिम छ, हुन त यहाँबाट स्लाइड खायो भने थोरै मात्र उयो भयो भने पनि तल चिप्लेर जाने सम्भावना हुन्छ। तर हामी अब गर्नकै लागि आएको, हाम्रो योगदान आज गर्नैपर्छ यो देशको लागि, बिस्तारै गर्नुपर्छ।
तल के अरे के पो भन्छ बाहुने भिरको वर हो कि झन्डी भिरको वर छ, हामी भित्र छौँ।
तर एकदम झन्डी हो क्या, झन्डी बिरो त्यो चाहिँ। र एकछिन तपाईँसँग केही बेरपछि भेट्नेछु, भिडियो हेर्दै गर्नु एकैछिन है त।
कहाँबाट बोलेको?
गर्नै पर्छ आज गर्नु आएको। मान्छे अवश्य नै कमी भयो त्यहाँ। यहाँ ढुकेर अनि मान्छेले टेकी पठाउँछ, दुलो छ भरे खुट्टा सुट्टा छिरेर भाँची मात्रै पठाउँछ। के गर्नु यस्तो यो चैत वैशाखमा हावाहुरी चल्छ होइन, सुकेको हुन्छ, खडेरी लागेको हुन्छ, पात पतिङ्गर झर्छ अनि आगो लगाइदिन्छ, यसले क्षति भइरहेछ हाम्रो। यो त अब पलुवा पलाउन थालिसकेको छ, तर पनि हामी आफै सचेत हुनुपर्छ। आज गरिरहेछौँ। र अघि यहाँ चाहिँ थुप्रो थियो पतिङ्गर, हामीले धेरै झारिसकेका छौँ निकै तल तल। यहाँ चाहिँ गर्दै हुनुहुन्छ निकै। हुन त हामी यहाँ यो जोखिम छ भनेर हाम्रो श्रमदानहरू फर्किसकेपछि हामी बाटो खोज्नको लागेको थियौँ, तर आइरहँदाखेरि पनि गर्नुपर्छ धेरै, किनभने चाहिँ पाइपसँगै टाँसेको थियो धेरै पत्ताहरू, त्यही भएर गरौँ भनेर हामी सल्लाहले हामी दुईजना गर्नु थाल्यौँ। हाम्रो एमके दा अगाडि बाटो खोज्नु जानुभएको छ, अब एकछिन गर्छौँ हामी फेरि यता।
थाक्यो थाक्यो पनि, प्लस भोक पनि लाग्यो। अहिले तपाईँको अब यो साँझको 4 बजिसकेको छ। निकै आज दिनैभरि हामीले श्रमदान गऱ्यौँ, पाइप तान्यौँ, केही बेर थकायौँ, बिसायौँ। तर आज चाहिँ यो सोमबार नपरेको कारणले गर्दा, आज श्रमिक दिवसको अवसरमा सार्वजनिक बिदा भएको कारणले गर्दा, सीमित मात्रामा श्रमदाताहरू भएको कारणले गर्दा खानाको व्यवस्था थिएन। त्यही हो, वाइवाई पानी बिस्कुट मैले तपाईँलाई सुरु पनि देखाइसकेको थिएँ, त्यसले अहिलेसम्म धन्दा धानेकै छ होइन। तर कता कता भोक लागेको पनि आभास भइरहेछ मलाई चाहिँ। थकित पनि भइयो। बिहानको 10 बजीदेखि सुरु गरेको अहिलेसम्म हामी गरिरहेका छौँ। अझै कहाँ हो, अहिलेसम्म कहाँसम्म गर्ने हो टुङ्गो लागेको छैन। जङ्गलभित्रै छौँ, यो अनकन्टार जङ्गलमा अगाडि बढिरहेछौँ हामी। अहिले बाटो खोज्दै खोज्दै श्रमदान गर्दै, पत्कर पन्साएर फायर लाइन बनाउँदै पनि बाटो खोज्दै अगाडि बढिरहेछौँ। अब थुक पनि सुकिसक्यो, बोकेर आएको 3 बोतल पानी झोलामा, सानो छ झोला पनि सकिसकेको छ। बिस्कुटहरू खाइयो, वाइवाईहरू खाइयो, त्यति नै हो होइन। र तपाईँहरूले पनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म यो पटक पटक दोहोऱ्याइरहेको छु, अरूभन्दा पनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अझै पनि छैन, बाटो देखिँदैन कहीँ कतै, बाटो खोज्ने क्रममा छौँ। भिडियो हेर्दै गर्नु होला। ब्याट्री पनि सक्नु लागिसकेको छ अरूभन्दा पनि। ल हामी बाटो खोज्दा खोज्दै थकित भयौँ, बाटो भेटिएन। अब सायद मलाई लाग्छ फर्किनै पर्छ होला जस्तो आएको त्यस्तै। जसरी हामी अघि 5-6 घन्टा हिँडेर यहाँसम्म आइपुगेको थियौँ, त्यसरी नै सायद उतै फर्किनुपर्छ होला, किनभने यहाँ अत्यन्तै धेरै भिरालो छ, केही छैन। अघि पनि मैले भनिसकेको छु, हाम्रो अशोक दाई माथि यो नागबेली लिनको लागि जाँदै हुन्छ, यहाँ अलिक राम्रो रहेछ। मैले पनि थोरै लिएको छु। यो तपाईँहरूले अघि भिडियोमा देख्नुभयो होला के बोकिरहेको छ यसले भने नागबेली हो। यो चाहिँ घरमा राख्दाखेरि राम्रो हुन्छ, शुभ हुन्छ भन्छन्। नाग देवतालाई पूजे सरह हो। घरमा पनि अनावश्यक रूपमा चाहिँ हाम्रो देवी देवताहरू भन्दा पनि सर्पहरूले दुःख दिँदैन भन्ने यसको मान्यता छ। घरमा राख्दाखेरि राम्रो हुन्छ। त्यसैले यो जङ्गलभित्र आइरहँदाखेरि ठ्याक्कै मैले पनि देखेँ। हुन त यो मैले बरस हेर्दाखेरि जङ्गलभरि काठ बेच्न राखेको देखिरहेको थिएँ र अघि बाटोमा पनि कुरा सुनिहालेँ मैले यो विषयमा। र यहाँ आउँदा देखेको हुनाको कारणले गर्दा लगेर जानु पऱ्यो भनेर यहाँ ठ्याक्कै मैले खुकुरी पनि मागेँ बाङ्गल दालाई र काटेर घरमा लगेर तयार अवस्थामा काटेको छु। एउटा चाहिँ एउटा मामाको लागि अघि बाटोमा यही एउटा मामाले कुरा गर्दै हुनुहुन्थ्यो, त्यही सम्झेर ठ्याक्क मैले यो देखेँ। अब यो लगेर जाने। ऊ अशोक राई माथि काट्नलाई गइसक्नु भएको छ, काट्दै हुनुहुन्छ। दाइले पनि राम्रो देख्नु भएको छ, तर एकदम सिधा मिलेको सिधा त हुँदैन, कर्ली नै हो, तर अलिकति ठिक छ यो चाहिँ। ल हामी चाहिँ फर्क्यौँ साथीहरू, अब भेटिएन, धेरै कोसिस गऱ्यौँ हामी 3-4 जना दाजुभाइ, एमके दाई, उहाँ हाम्रो सर अशोक दाई, यतैबाट नै निकाल्नुपर्छ श्रमदाताहरूलाई, किनभने फेरि उता फर्केर जाँदाखेरि गाह्रो हुन्छ भनेर होइन। तर धेरै कोसिस गर्दा पनि बाटो भेट्न सकेनौँ, धेरै भिरालो नै रहेछ उतातिर, अझै धेरै त्यो झन्डी भिर भन्ने भिर रहेछ, त्यहाँ सक्दैन। सम्भवतः दाजुभाइहरूले सके तापनि दिदीबहिनीहरूले नसक्ने स्थितिको थियो, त्यही भएर हामी फर्किँदैछौँ। र अहिलेसम्म तपाईँले मेरो भिडियो हेरेर साथ दिनुभयो। आजको भिडियो के कस्तो लागिरहेछ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र विशेष गरी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त डेफिनेटली तपाईँहरूले त सब्सक्राइब पनि गर्नै पर्छ। विशेष गरी मेरो च्यानलमा श्रमदानसँग सम्बन्धित भिडियोहरू आउने गर्छ। र यति भन्दै अहिलेलाई म यो चावाचाको भिरबाट श्रमदान गर्दै आज श्रमिक दिवसको अन्त्यमा फेरि शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।